दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर एक्ट्रेस निता ढुङ्गाना, जसको चाहिँ भर्खरै रिलिज भएको मुभी ह्रस्व दीर्घ चाहिँ एउटा ब्लकबस्टर लोडिङ भइरहेको छ। आज हामी यस भिडियोमा निता ढुङ्गानाको सबै मुभीको एनालिटिक्सको बारेमा चर्चा गर्नेछौँ। उहाँले अहिलेसम्म अभिनय गरेको मुभी कतिवटा फ्लप, कतिवटा हिट, कतिवटा ब्लकबस्टर, त्यो सबै चर्चा गर्नेछौँ। तपाईँहरू यदि निता ढुङ्गानाको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। अब हामी भिडियोलाई ढिलो नगरी नेपालको पपुलर एक्ट्रेस निता ढुङ्गानाको मुभीतर्फ लाग्नेछौँ। दर्शकवृन्द, निता ढुङ्गानाले आफ्नो पहिलो मुभीको डेब्यू चाहिँ अचम्भरी नाता 2008मा डेब्यू गर्नुभएको थियो। उहाँको पहिलो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2008मा मासान मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2011मा हाम्रो माया जुनी जुनीलाई मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2011मा दबाब मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2013मा नोटबुक मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2014मा छ एकान छ मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2015मा बुलबुलैया मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2016मा फुलै फुलको मौसम तिमीलाई भन्ने मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले चाहिँ 2016मा निर्भय मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा हिट मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2017मा पञ्चायत मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि 2018मा द कर्म मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी पनि एउटा फ्लप मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2018मा खट्के कमलके मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा एभरेज मुभी साबित भएको थियो। त्यसपछि निता ढुङ्गानाले 2019मा भोजपुरी मुभी शेरी हिन्दुस्तानी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ एउटा सुपरहिट मुभी साबित भएको थियो। त्यसपछि उहाँले 2024मा ह्रस्व दीर्घ मुभी गर्नुभएको थियो। उहाँको त्यो मुभी चाहिँ अहिले पनि सिनेमा हलमा लागिरहेछ र खबरको अनुसार त्यो मुभी चाहिँ एउटा ब्लकबस्टर लोडिङ भइरहेछ। दर्शकवृन्द, यति नै हो नेपालको पपुलर एक्ट्रेस निता ढुङ्गानाको अहिलेसम्मको मुभी। र अपकमिङ मुभी भन्नुपर्दा उहाँको चाहिँ अपकमिङ मुभी रहेको छ माही। त्यो मुभी चाहिँ 2025मा सिनेमाघरमा हामी हेर्नु पाउनेछौँ। दर्शकवृन्द, यही थियो नेपालको पपुलर एक्ट्रेस निता ढुङ्गानाको सबै मुभीको एनालिटिक्सको बारेमा। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। र निता ढुङ्गानाको यति धेरै मुभी मध्येमा तपाईँहरूको फेभरेट मुभी कुन चाहिँ हो, प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।